आदरणीय दर्शकवृन्द नमस्कार एवं यस ज्योतिषी च्यानलमा हजुरहरूलाई पुनः स्वागत गर्दै आज पनि मैले यस भिडियोमा अङ्क ज्योतिषको बारेमा, अङ्क ज्ञानको बारेमा चर्चा गर्न गइरहेछु। गत भिडियोमा हामीले 1 गते जन्म वा 2 गते जन्मको बारेमा चर्चा गरेका थियौँ भनेदेखि आजको भिडियोमा हामीले 3 गतेको जन्म, यदि हामी मध्ये कसैको पनि जन्म 3 गते, 12 गते, 21 गते वा 30 गते भएको छ भने हाम्रो व्यक्तित्व, हाम्रो स्वभाव, हाम्रो पेशा आदि इत्यादि कुराहरूमा कस्तो रहन्छ त भन्दाखेरि भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। अङ्क भनेको हाम्रो अघि पछि दौडिरहेको हुन्छ। जसरी हामी जन्मेको अङ्क हुन्छ, हामी हिँड्ने दिन अङ्क, हाम्रो यो बार 12 अङ्कमा आयो। त्यस्तै गरेर हाम्रो गाडी नम्बर भयो, हाम्रो घर नम्बर भयो, यी सम्पूर्ण कुराहरू अङ्कमा हामी खेलिरहेको हुन्छ। तर अङ्कले हामीसँग खेलिरहेको हुन्छ भनेदेखि हामीले पनि त्यो अङ्कमा यदि खेल्न जान्यौँ भनेदेखि हाम्रो जीवनलाई अगाडि बढाउनलाई यसले मद्दत पुर्याउनेछ। जस्तो 3 गते, 3 गते यदि हाम्रो जन्म भएको छ भने 3 गते भनेको बृहस्पति ग्रहले रुल गरेको दिनलाई मानिन्छ। बृहस्पति ग्रह कस्तो हो त भन्दाखेरि बृहस्पति ग्रह गुरु, ग्रहहरूको गुरु हो। यो ग्रह पनि ग्रहहरूमध्ये सबैभन्दा ठुलो ग्रह पनि मानिन्छ। त्यसैले 3 गते जन्मेको व्यक्तिहरूमा एउटा ज्ञानको क्षेत्र असीमित र अद्भुत रहने गर्दछ। उनीहरूको काल्पनिक शक्ति, उनीहरूको सृजनात्मक क्षमता अपार रहने गर्दछ। त्यसैले यस्ता व्यक्तिहरूले सधैँ ज्ञानको क्षेत्रमै लागिरहनु पर्ने हुन्छ। ज्ञानलाई छोडेर, ज्ञान लिने दिने कुरा छोडेर अन्य कुरामा लाग्यो भने आफ्नो जीवनलाई सफल बनाउनलाई असमर्थ रहने पनि हुन सक्छ। त्यसैले सधैँ ज्ञानको क्षेत्रमा अगाडि बढ्नु र बढाउनु, ज्ञान लिने दिने काम गर्नुलाई उचित मानिन्छ। ज्ञानको भोको जस्तो हुन्छन् उनीहरू, ज्ञानको पछाडि नै दौडिरहने, ज्ञान लिने दिने कुरामा नै अगाडि बढिरहने हुने गर्दछन्। उनीहरूको काल्पनिक शक्ति अत्यन्त मजबुत रहन्छ। त्यस्तै गरेर सृजनात्मक क्षमता, नयाँ कुराहरूको सिर्जना गर्ने, नयाँ कुराहरूको उत्पादन गर्ने क्षमता अत्यन्त बढी मात्रामा रहेको हुन्छ। त्यसैले यस्ता व्यक्तिहरूले भनेको ज्ञानको क्षेत्र जस्तो डान्सिङका कुराहरू भयो, एङ्करिङका कुराहरू, कविता लेखन वाचनका कुराहरू भए अथवा फाइनेन्स वा ब्याङ्किङ सेक्टर उनीहरूको लागि अत्यन्त राम्रो पेसाको रूपमा अपनाउन सक्दछ। त्यस्तै गरेर टिचिङ गर्ने कुराहरू भए अथवा कोचिङका कुराहरू भए उनीहरूको लागि राम्रो र शुभ र फलदायी पेसाको रूपमा हुन सक्दछ। 3 गते, 12 गते, 21 गते, 30 गते जन्मेका व्यक्तिहरूमा एउटा लिडरसिप गर्ने क्षमता पनि अत्यन्त प्रबल रूपमा रहेको हुन्छ। उनीहरू फ्यामिलीको लागि पनि, फ्यामिलीमा परिवारमा बस्दा पनि उनीहरू अग्रज रूपमा रहने अथवा आफूले त्यो परिवार चलाउने हिसाबको अथवा परिवारको लागि सेक्रिफाइस पनि गर्न सक्ने खालका मानिन्छन्। पृथ्वीको सबैभन्दा ठुलो ग्रह बृहस्पति भएकोले उनीहरूमा असीमित ज्ञानको क्षमता रहने हुँदा तर्क वितर्क क्षमता जुनसुकै क्षेत्रमा पनि उनीहरू सधैँ विजयी रहने, आफूलाई विजयी बनाउन चाहने हुन्छन्। उनीहरू हार्न हत्तपत्त नजान्ने खालका पनि हुन्छन्। सोच्ने क्षमता पनि यिनीहरूको अद्भुत रूपमा रहेको हुन्छ। सधैँ नयाँ चिज, नयाँ वस्तुको पछाडि दौडने, ज्ञानको पछाडि दौडने, ठुला व्यक्तिहरूको सम्बन्ध रहने अथवा ती व्यक्तिहरूको प्रभावले उनीहरू आफ्नो जीवनलाई पनि, आफू पनि उचाइमा पुर्याउने, अल्छीपन हटाउने र निर्णय लिने बेलामा सही तरिकाले निर्णय लिन सकेदेखि उनीहरूले जीवनलाई उचाइमा पुर्याउन, आफ्नो जीवनलाई उचाइमा पुर्याउन सक्दछन्। यो 2082 साल यिनीहरूको लागि 3 गते जन्मने व्यक्तिहरूको लागि अत्यन्त शुभ र फलदायी अथवा शुभ कार्य हुन सक्ने ज्यादै नै सम्भावना रहेछ। अथवा यो साल तपाईहरूले गर्नुभएको 3 गते जन्मेको व्यक्तिहरूले यो साल गरेको काम भनेको शुभ साल रहेको छ। यो साल गर्नुभएको कामहरू सफल हुने सम्भावना बढी हुन्छ भनेदेखि तपाईहरूले गरेको काम पनि फलदायी र शुभ रहने गर्दछ। अब जस्तो हामीले विभिन्न गाडीहरू चढ्छौँ, हामीले विभिन्न अङ्कहरू प्रयोग गरिरहेको हुन्छौँ भनेदेखि 3 गते जन्मिने व्यक्तिहरूको लागि 1, 2, 3, 5, 7 राम्रो अङ्क मानिन्छ भनेदेखि 6 नम्बरलाई जहिले पनि त्याग गर्नुपर्ने हुन्छ। जस्तो गाडी चढ्ने कुराहरू भए, गाडी लिने कुराहरू भए र साथी नै बनाउने कुराहरूमा पनि 6 नम्बरलाई त्याग गर्नुपर्ने हुन्छ। 6 अथवा 6 गते जन्मेको व्यक्तिहरूसँग 3 गते जन्मेको व्यक्तिहरूको तालमेल भनेको नमिल्न सक्दछ। त्यसैले उनीहरूले नम्बर छान्दा पनि 1, 2, 3, 5, 7 सधैँ उत्तम रहने गर्दछ भनेदेखि 6 नम्बरलाई त्याग्नुपर्छ र बाँकी नम्बर भनेको सामान्य रूपमा रहन्छन्। कहिले राम्रो गर्ने, कहिले नराम्रो रूपमा, नराम्रो हुने रूपमा पनि मान्न सकिन्छ। त्यस्तै अब बारहरूको कुरा गर्दाखेरि पनि आइतबार, सोमबार, बुधबार, बिहिबार 3 गते जन्मने व्यक्तिको लागि शुभ रहने गर्दछ भनेदेखि शुक्रबार चाहिँ अशुभको रूपमा लिन सकिन्छ। उनीहरूले अब कुनै राम्रो काम गर्नुपर्दा पनि शुक्रबारलाई भरिसके नगर्दाखेरि भनेको 3 गते जन्मेको व्यक्तिहरूको लागि राम्रो हुने मानिन्छ। अब हामीले नम्बरको कुरा गर्यौँ, व्यक्तिगत स्वभावको कुरा गर्यौँ, पेसाको कुरा गर्यौँ। त्यस्तै रङको सम्बन्धमा पनि उनीहरूले पिङ्क कलरलाई त्याग्नुपर्ने, भरिसक्कै पिङ्क कलर प्रयोग नगर्दाखेरि राम्रो हुन्छ भनेदेखि रातो, हरियो, पहेँलो यी रङहरू शुभ रङको रूपमा लिन सकिन्छ। हस्त दर्शकवृन्द, यदि तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला ताकि फेरि पनि यस्ता भिडियोहरू तपाईँहरूको सामु आइपुगोस् र त्यस्तै गरेर लाइक, कमेन्ट, सेयर पनि गर्दै जानुहोला, किनकि यस्ता भिडियोहरू बनाउनलाई पुनः प्रोत्साहन मिल्नेछ र तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले आशाका साथै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। फेरि भेटौँला। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त प्रणाम।